गुराँस विदेशीलाई लाली गुराँसले उहाँहरूलाई यता कुरिलो बिचरा पर्खाइको घडी लामो हुन्छ कि सबै।
युरो साथीहरू। कुरिलो।
उसले पनि सबैजनाले यहाँ स्वागत गर्दै थियो।
नमस्ते।
Welcome dish घर्मू फाँटको। आज चाहिँ कति भन्थे भात नखाँदा त यो गरी छ, भात खाए के गरी होला है। नमस्ते यार सम्पूर्णलाई काशी गुरुङको अर्ग्यानिक भ्लगमा स्वागत गर्न चाहन्छु। आजको दिन चाहिँ एकदम विशेष दिन छ साथीहरू। आज चाहिँ घर्मू गाउँको स्पेसल हाम्रो यहीँ अब थाई बासिन्दा नभनौँ, हाल चाहिँ अहिले युके बस्नुहुन्छ, उहाँको घर चाहिँ यतै हो। अब मान्छे अरू त चिने छैन, त्यही भएर जसको नाम चिने त्यसको मात्रै भन्छु। सुरेन्द्र भेना, सुरेन्द्र घले, उहाँ चाहिँ आज चाहिँ घर्मू गाउँ आउने अरे। के भन्छ साइला राइडर के भन्छ त्यो बाइक चलाएर आउनेलाई?
उनीहरूको स्लोगन के छ अब त्यो त
भने त्यो चाहिँ थाहा भएन, भरे देखेर मात्रै थाहा हुन्छ साथीहरू। त्यही भएर मैले जानेको अहिले चाहिँ नेपाली चाहिँ 15 जना अनि विदेशी चाहिँ गरेर 40-45 जना भुइँ भुइँ गरेर बाइकमा आउँदैछ अरे साथीहरू। अनि हाम्रो समूहबाट र प्लस ऊ त्यो दिदी आजले ऊ त्यो दिदीको के अरे घरमा आउने भएर उहाँको घरमा चाहिँ हामी सबैजना यी अब यो चाहिँ पक्ने कहाँ गयो अलिक राम्रै देखाइदिउँ भनेको त यार। ए यो के हो भनेर तपाईँहरूलाई थाहा छँदैछ होला, लाली गुराँस है, नेपाली राष्ट्रिय फुल लाली गुराँस, विदेशीलाई लाली गुराँसले स्वागत गर्ने भनेर हिजो चाहिँ कनेघलेको बाबाले पुसाइँले बिचरा लेकबाट ल्याइदिएर रहेछ, रामघले पुसाइँले।
झन् झरेको साह्रै छ्याउनु राम घले दाइ
अनि यहाँ हामी सबैजना खोइ रेडी बनाएको ल्याउनुहोस् त है, रेडी बनाएको ल्याउनुहोस् त। हो त क्यारे फरताले भयो क्यारे हो त छाँसो ए
गलत।
ए हामीले चाहिँ स्वागतको लागि चाहिँ लाली गुराँस हिजो ल्याएको भएर अलिकति ओइल्याएको साथीहरू, उहाँहरू सबैजनालाई स्वागतको लागि हामीले यसरी फुल बनाउँदैछौँ। अनि है उतापट्टि पुरा भेडा सेडा काटेको छ। आज अहिले बिहानको 10 बज्न लाग्यो। मुगलिन खै कताबाट आउँदैछ अरे, अब उनीहरू भरे बेलुका खानको लागि आउँदैछ अरे। हामी सबैजना तयारी गर्दैछ। यहाँ अर्ग्यानिक न्युरो भन्दैछ, ल ल अर्ग्यानिक न्युरो अनि राष्ट्रिय फुल, अनि उहाँको चाहिँ राष्ट्रिय लुगाइ हो।
अर्कानी एकदम
राष्ट्रिय जाकेट।
उहाँको चाहिँ मेरो जति पनि युट्युब भिडियोमा छ त्यहाँ चाहिँ सधैँ यो लुगा मात्रै किन भनेर प्रश्न गरेको। यस्तो लुगा चाहिँ एउटै कलरको 3-4 वटा छ अरे, त्यही भएर म फेरि फेरि लाउँछु भन्नुहुन्छ। हेर्नुहोस् न, योभन्दा 4 वर्ष अगाडिको मेरो राजमाको भिडियो पनि यही छ, 4 वर्ष पछाडि पनि यही छ होइन। त्यो भनेर अर्को चाहिँ नसोच्नु होला, उहाँसँग यस्तै कलरको धेरै लुगा छ, त्यही भएर यही कलरको परेको। अब म उता देखाउन जान्छु है साथीहरू। भेडा पाउनको लागि अचारको लागि यहाँ आलु पाक्दैछ आगोमा, अनि यहाँ उता भेडा काट्दैछ साथीहरू पाउनको लागि। किधर गया उस फोदियो पनि तल। ए भेडाको साँड के हो कविताको बाउ?
हजुर, साँड हो, खसी हो, खसी।
भेडाको साँड हो, खसी भए। ए पए आम मजाले छ है
भेडाको खसी।
क्या हेर अहिले काका नभएको भए मैले नि जवाब दिन्थेँ, के गर्ने अब काका छ अब। ल पाउनको लागि यहाँ रेडी भइसकेको छ तरकारी,
के को बिताउनु नागा बिब्रो
मासु काट्ने टोली
के अरे करवाई तल के आयो थुवान ग्याम त
काली
के अरे उमाया हामी कति छ यो
कुरिलो
गाउँको तरकारी
आमै आमै कुरिलो मैबर यामै आ तोरे बालुई तो फाइन लाजे मैना
पिउनु पिउनु ल मु तोला बालु ये अझ ए भोजेर भए उन मिके हे
तँलाई अब अच्छा
नम ngoga choji da kansa de bio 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 da ba sunyo चोगा चोजी दा तेंगे निमे कान्छ कान्छ
तयारी। ए खोइ त फुल देखाउनुहोस् त,
तो दे मजा
थरी थरीको फुल पाइन्छ यो ठाउँमा।
फुल त थरी थरी घर्मू ठाउँमा थरी थरीको फुल
दुई अरे फुल।
के छ तल खिची। आज आउने पाहुनाहरू चाहिँ सबै राइडर टोली रे। अब फोन उठाउँदैन अहिलेसम्म कोही।
यो गाडी खस्यो।
सबैजना यहाँ पाहुना आएन भनेर यी डिल्लामा बिचरा अघि दिउँसोदेखि हेर्दा हेर्दा यी डिलै भाँसिसक्यो सबै। यहाँ छेउमा उभिएर हेर्दा हेर्दा पहिरो जान लागिसक्यो। यहाँ उभिएर हेर्दा हेर्दा अब राइडर टोली हो कि होइन। उयो आम्मामा झन्डै फिलिल खस्यो आफै टन्नै आएछ है टन्नै। साथीहरू बाइकवालाहरू चाहिँ टन्नै आएछ, तर यता पारी आउने हो कि यो राइडर टोली चाहिँ पर्खाइको घडी लामो हुन्छ कि सबैजना पर्खेर हेरेन।
बिचरा
ऊ डिलै भत्किने गरी डिलमा बसेर हेरे आएको यहाँ।
निस्कै भाषिन्छ कि जस्तो छ।
डिस्कै भाँसिन्छ कि जस्तो छ, तर आएको छैन बाइकवाला चाहिँ। अब पाहुना आउँछ कि आउँदैन फिक्सै छैन, सबै हेरा हेर्छ। पाहुनाको लागि ए खोले या ए न भेडाको साँड काटेर यहाँ रेडी भइसक्यो। ऊ यहाँ एउटा घरबेटी आमा यहाँ पाहुना आएन भने के गर्ने भनेर यहाँ आत्तिएर हैरान भएछ। के गर्ने हो आएन भने?
खाने नि
नयाँ वर्ष मनाउने हामी है, खाइदिने खाइदिने उनीहरूको नाममा हामी नयाँ वर्ष खाइदिने।
नयाँ वर्ष मनाएर सबै आफन्तहरू सबै खाइदिने।
यहाँ भेडाको खोले यो चाहिँ हाम्रो ट्रेडिसनल डिस हो। अब नेपाली खाना भेडाको रगत हालेर होइन भुटन हालेर मासु यहाँ छ, यहाँ खोले बनाउँछ।
मासु यहाँ झुन्डा रगत खोले बना।
रोटीसँग चाहिँ एकदमै मिठो हुन्छ यो चाहिँ। बुटो तल थेस्यो के जोमलेको सोध्ने
एउटा के
पाउनको लागि खोलेसँग रोटी, स्वागतको लागि फुल। काशी यता देखाउ त। हाम्रो घर्मूमा 22 जना राइडर आउँछ भनेर यहाँबाट घर्मू इन्ट्री गरेको भिडियो गर्ने भनेर सासै श्वासमा दौडेर आएको त। ऊ काशी गयो। आम्मै मेरो सास त्यतिकै खेर गएन। आमा मेरो लसाएर खाबन्छु सुधे ओ क्या अब आमा अहिलेसम्म यहाँ यो खिच्ने भनेर अघिदेखि कुरेर बसेको यहाँ। हो फाइनली घर्मू छिर्यो। हया चुहेलो फेरि तार क्याल घुम्छ उता दौडिनुपर्छ। ल है साथीहरू, उहाँ चाहिँ शिरेन्द्र भेना घर्मू निवासी, हाल चाहिँ युकेमा बस्नुहुने। उहाँहरूको ग्रुप चाहिँ खोइ 200 जना आउनुभएको छ, मलाई त्यति राम्रोसँग थाहा भएन। 200 जना ग्रुप चाहिँ चामेको माडामा चाहिँ उनीहरूको प्रोग्राम छ अरे 5 दिनको। अनि आज चाहिँ उहाँ चाहिँ घर्मू बस्ने भनेर आउनुभएको रहेछ होइन। अघिदेखि समूहले अनि उसले पनि सबैजनाले यहाँ स्वागत गर्दै थियो। अघिदेखि ठ्याक्कै हाम्रो घर्मू छिरेको भिडियो हालौँ न भनेर कुरेर बसेको, खै नआएर बल्ल बल्ल अहिले आयो। यी टाढाबाट यसो देखेको छ, अझै हामीले जुम गरेर खिचेको। लु आउन चाहिँ आयो है फाइनली। लु यी तल आयो, तल काशी पुलबाट पारेपछि हाम्रो नरेपछि लु आयो आयो। ल उहाँहरू चाहिँ घर्मूको आमा टोलीले र घर्मूको प्लस उहाँको फ्यामिलीले चाहिँ एकदमै दमदारसँग वेलकमको तयारी गर्दैछ। ऊ सबैजना हामी यहाँ चाहिँ 1 घन्टा भइसक्यो। यो एउटा क्लिप भिडियो खिच्नलाई म अघि नै 1 घन्टा 2 घन्टा पछि म 2 घन्टादेखि यो भिडियो क्लिप खिच्नको लागि यहाँ बसिराखेको साथीहरू। लु आइपुग्यो। राइटर टोलीको भिडियो बनाउने भनेर मैले क्यामेराम्यान दुईजना, ए यहाँ यी दर्शक तिमीहरू हल्ला गर्ने है, त्यहाँ मेरो बाइक आउँदा सबैजना हल्ला गर्ने। ओ यहाँ दुईजना ल ल छिटो, यहाँ दुईजना चाहिँ मेरो क्यामेराम्यान दुईजना यहाँ भिडियो बनाउनलाई।
फाइनली आइपुग्यो, फाइनल। नमस्ते, welcome.
साथीहरू नयाँ वर्षको दिनमा चाहिँ घर्मू फाँटमा चाहिँ टन्नै बाइकहरू आएको छ। उतापट्टि आमा समूह चाहिँ सबैजना स्वागत गर्न तयार भएर बसेको छ। अब हामी सबैजना उता जानुपर्छ। वैशाख 1 गते रमाइलोसँग मनाउनु पर्छ गाइज। दिनभरिको प्रतीक्षामा प्रतीक्षा गरेर बस्दा बस्दा आउनुभयो, आइपुग्नुभयो सबैजना।
नमस्ते।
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 स्वागत छ बिदोको हिम। ल स्वागत छ हजुरलाई।
नमस्ते।
नमस्ते, नमस्कार। साथ नमस्ते दिदी।
नमस्ते।
लु सबैजना आइपुगिसके। नमस्ते। ल घरबेटी आमाहरू नमस्ते, घरबेटी बाबा आमा नमस्ते, नमस्ते। ल पाहुना आयो खुसी। ल अब पाहुना आयो, अब सुरु एक्सर्साइज सुरु भयो अब।
धन्यवाद।
ल नमस्ते। ल welcome छ भेना, welcome छ।
Kashi, thank you, thank you very much.
ल तपाईँको आज यो खास यसरी आउनु चाहिँ खै के हो, मैले त खासै बुझिनँ, भन्नु न के कसरी आउनुभयो यो चाहिँ?
यो पोखर रन भन्ने यो रोयल एनफिल्डले रन गरेको, अनि भोलि चाहिँ चामेमा भेला छ।
हजुर हजुर
अनिखेरि यो इन्डिया, सिक्किम, बेलायत, अस्ट्रेलिया जताततैबाट आएको छ।
हजुर
अनिखेरि यता मेन चाहिँ हाम्रो सोल्टी आउनुभएको छ उहाँहरूको ग्रुप नै।
हजुर
अनि ल भेना तपाईँ आउने काम भइरहेको बेलामा यसो गरममा जाऊँ न हामीसँग भनेर भन्नुभएको थियो।
हजुर
त्यही भएर म पनि त्यही ग्रुपमा मिलेर आएको खासै।
ए हजुर
अनि 3 दिनको प्रोग्राम छ चामेमा।
चामेमा है।
हजुर
त्यसो भए भोलि तपाईँ चामे जानुहुन्छ।
हजुर।
ल धन्यवाद तपाईँको पाहुनालाई साथीलाई पनि हाम्रो घर्मू गाउँ घुमाउन ल्याइदिनु भयो, घर्मू चिनाइदिनु भयो, सम्झेर आइदिनु भयो, धन्यवाद भेना।
अनि हजुर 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 हजुर।
ल धन्यवाद तपाईँलाई। ए ल अब ओहो ज्वाइँ जेठानहरू यहाँ ढोग्न पो थाल्यो अब त। ए अब यता नि एकचोटि ढोग्नु अब। नमस्कार काका। ल नमस्ते ngolsो। फुल बाँकी भयो क्या हो लाली गुराँस? ओहो हेर्नुहोस् त साथीहरू, हामीले बिहानदेखि बनाइराखेको अलिक ढिलो भयो भने त त्यही भएर लाली गुराँस अलि ओइले छ, नत्र चाहिँ एकदम फ्रेस लाली गुराँस ए स्वागत गरेको हामीले। ल welcome dish घर्मू फाँटको हाम्रो दिदीले पाहुना आउनेलाई पाहुनाको welcome dish चाहिँ यहाँ काफल छ, अनि अर्को कालो काफल ब्लुबेरी छ। यो पनि यो नि काफलै भन्छ है। यो चाहिँ 3 थरीको काफल छ है साथीहरू। हेर्नुहोस् त यो काफल, यो कालो काफल, अनि यसलाई चाहिँ गुरुङ भाषामा चाहिँ दुला काफल भन्छ। खै यसलाई त अब कालो नेपालीमा चाहिँ बेहुलाहरूलाई गुरुङमा दुला काफल भएपछि लु रेडी। अनि यहाँ पाहुनालाई खानको लागि आलुदम छ रेडी। अनि हाम्रो गुरुङ पारामा होइन रोटी छ, सलादहरू छ। दिउँसो काटेको भेडाको मासु यहाँ अघि दिउँसै भुटेर राखेको थियो, अहिले यो तताउँदैछ। हाम्रो भाउजू कुकम्यान चाहिँ भाउजू भयो है साथीहरू। अनि ल उहाँले चाहिँ welcome dish लगाइराख्दै हुनुहुन्छ। लु बाउ यारे है भिडियो लम्लो यारे यारे लु कलम जेठाजु अनि भने आम्जो ल welcome dish आयो।
आम्चो सतो बाहे
म ल आयो तपाईँको welcome dish.
उसे तो बलान्दा चाहिँ त्यो कापला त्यो दुला कापला कोला मायो हे अनि सिनो
ए यो बोरीले बहिनी ल स्पेसल हजुरलाई यो चाहिँ कस्तो भने काफल हो। अनि यताको चाहिँ अब ब्ल्याक करेन्ट के भन्छ अब यहाँको फकल
कालो काफलै भन्छ।
अर्को पनि काफलै।
यो चाहिँ हाम्रो माथि लेखमा हुन्छ कि यो नि काफलै भन्छ।
काफलै हो त्यो नि।
यसो गरौँ न, यो के भन्छ, यहाँबाट चाख्दै जाउँ।
सेयर गर्नु चम्चा अलिकति ल्याइदिनुपर्छ यो।
सबैजना काफल चाख्दैछ। तीन थरीको काफल छ त्यहाँ चाहिँ, एउटा काफल, एउटा चाहिँ किमु। अनि यता चाहिँ हाम्रो गाउँको बुद्धिजीवी भनौँ न, उहाँहरूलाई स्वागत गर्न बसिराख्नु भएको छ। ल यहाँ यी सबैजना खोली तताएर हैरान भइरहेछ। ल बल्ल बल्ल पाहुना आए, दिनभरि कुर्दा कुर्दा ऊ त्यहाँ डिलै ढस्किने गरी त्यो डिलोमा उभिँदा उभिँदा ओछामा तपाईँ नआएर मात्रै हामी सबैजना ऊ त्यो डिलोमा हेर्दा हेर्दा डिलै भत्क्या, सबैजना त्यो डिलोमा उभिएर हेर्दा हेर्दा ए त्यही भएर रहेछ हामी त डिलै भत्किने गरी उभिएर हेऱ्यो नि आज। ल अब सुकुटी पाकिसक्यो यहाँ, अब लोकल चामल हो, मार्सी धामल, मार्सी धानको चामल अब पाक्दैछ। ऊ खोले त पाकिसक्यो रहेछ, अघि नै देखाइसकेँ मैले।
के भने
अच्छा
बोट बनाएर हो कि
त्यो बेला जुटको बोरामा परालले बेर पकाउँथ्यो, कार्टुनको व्यवस्था थिएन।
सर तपाईँले उता जानु।
तपाईँहरू सबैजनालाई हाम्रो साथीहरूको तर्फबाट यसरी होस्ट गरिदिनु भएको, welcome गरिदिनु भएकोमा एकदम धेरै धन्यवाद है। हामीलाई बस्ने ठाउँ पनि दिनुभयो, एकदम धन्यवाद। हामी सबैको फर्स्ट टाइम यता आएको, यता बाटो अलिकति निस्केपछि यति राम्रो ठाउँ रहेछ भनेर थाहै थिएन है। दिनमा अलि आउन पाएन, अलि अँध्यारै भयो, तर भोलि बिहान जाने बेलामा अझै हेरेरै जाउँला हामी है। अब हामी घुम्न आएको मान्छेहरू है, बाटो बाटो जम्मा गर्न सकेको यति भयो, यता अलिक भन्नै सकिएन है। त्यही भएर मैले यसरी समातेको कि यसरी समातेको हुनाले थाहा भयो भनेर नि।
हात समात्ने ठाउँ राम्रो।
हजुर, तपाईँलाई नि समात्ने ठाउँबाट यसरी। हजुर, ल thank you very much तपाईँहरू सबैलाई है।
hello, धन्यवाद धन्यवाद।
हस्, हजुर हजुर
धेरै धेरै धन्यवाद
हजुर हजुर,
हाम्रो समूहलाई लागि नै यति गर्नु सके एकदम धन्यवाद हो।
ए thank you. हजुर हजुर,
हाम्रो दाइले हाम्रो ठाउँमा यतिको छ भनेर हाम्रो घरमा ल्याइदिएपछि हामीले यसरी के अरे समाजमा उ गर्नु नि पायौँ, हामी नि खुसी छौँ।
हो नि, हजुर हजुर हजुर। होइन, एकदम हामीलाई एकदम सजिलो आनन्द भइरहेको छ। त्यहाँबाट त्यो बाटो त्यसरी कुदाएर आएको, आएर ठक्क बस्न पाएर झन् खानेकुरा ट्याक ट्याक आउँदाखेरि त सबै ह्याप्पी। धन्यवाद।
ल यस्तो गर्दा त सबै भेट्दो रहेछ।
त्यो लाइटले कस्तो
0.5मा चाहिँ भेट्दो रहेछ, तर ऊ त्यो लाइट एकचोटि बन्द गरिदियो त।
त्यसले चाहिँ कस्तो यस्तो हुन पाए त
हजुर, त्यो माध्यम
सायद नि म थियो।
त्यो चाहिँ मार्दै नै हुन्छ, त्यसले चाहिँ एकदम झ्याउ।
त्यसले ब्लर।
हो ल बल्ल ठिक आयो, यो एकदमै सही आयो।
आइवा लु धन्यवाद दाजुभाइ, कति के के पर्छ साइन अक्षर सबैजनालाई धेरै धेरै धन्यवाद।
thank you.
हाम्रो समूहको लागि यति धेरै उपहार दिनुभएको छ साथीहरू। माथिबाट राम्रो देख्दो रहेछ क्या, त्यही भएर अग्लो मान्छे छ नि त, त्यही भएर के।
राम्रो होइन आफू होचो।
अनि ल छुप ख्यायो भने पहिला
छु पहिला ख्यातो चल ख्यातो ख्यात्दै म।
आमै अध्यामा चाहिँ कति भयो।
यो
सबै।
तपाईँहरू चाहिँ पारीको बाटो चाहिँ कतिपय हिँड्नुहुन्छ होला होइन, यहाँ वारी आएको छैन होला, वारी पनि यस्तो राम्रो गाउँ छ, सम्झेर फेरि फेरि फर्केर आउनु होला है।
हो ए हस्,
अहिलेसम्म त थाहा थिएन होला, अब त देखियो नि त, मान्छे पनि चिनियो, अब चाहिँ आउनु है।
थाहा पाइहाल्यो नि। हस्।
पारीबाट आएन यसो घर्मू सम्झेर, नत्र सुइँ गइहाल्छ हामी त हेरेको हेरे। अब घर्मू जानुपर्छ भनेर सम्झेर आउनु होला, साथीहरूलाई नि भन्नु होला घर्मू जानुपर्छ भनेर। बुयो बुयो त्यहाँ बुयो।
ए हजुर, thank you. ए तपाईँहरू नगर्नु नि, thank you.
ल उहाँले भन्नुभएको छ सबैलाई गर्ने मन थियो, तर फेरि यो तयार गर्न त टाइम लाग्छ।
ए हस् हस् हस्, thank you.
आमासम्मको तर्फबाट बाबाहरू माथि घरतिर यसो
हजुर, त्रिप।
छिरिप
है बाबाहरू
हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
सबैलाई दिने मन थियो, अब यो अहिलेको अहिले मिल्दैन, के गर्ने है, समस्या भयो।
होइन,
त्यही भएर सबैलाई अप्ठ्यारो नमानिदिनु, के गर्ने है।
होइन,
हामीले समूहले चाहिँ सकेसम्म चाहिँ हाम्रो गाउँमा आउने पाहुनाहरूलाई चाहिँ यो चाहिँ लोकल प्रोडक्ट हो, हामीले गाउँमै होममेड हो के, गाउँमै बनाउँछ अनि सबैलाई त्यसरी दिने चलन छ।
अहिलेको अहिले पसलमा किन्नु
त्यही भएर तपाईँहरूलाई पनि यसो चिनो भनेर, मायाको चिनो।
घर्मू गाउँको मायाको चिनो फेरि फेरि यो चिनो सम्झेर आइदिनु।
अब पारी स्वाट्ट जाँदा चाहिँ मामा घर मात्रै होइन, घर्मू छ भनेर यता नि छिर्नु है, मनाङ मात्रै नसम्झिनु, घर्मू छ नि भनेर यता आउनु होला। तपाईँहरूको साथीहरू आउने भए पनि ल घर्मू पनि छ है जानु है भनेर सबैजनाले यसो भनिदिनु होला, किनभने अब यसरी नै हो नि चिन्दै जाने भनेको। किनभने हामी चाहिँ अलिकति ओझेलमा पऱ्यो कि सबै बाइकमा गाडीमा माथि जान्छ, यहाँबाट खास त कस्तो राम्रो ठाउँ देखिन्छ, तर यता वरिपरि चाहिँ अब प्रायः आउँदैन नि त, त्यही भएर थाहै हुँदैन क्या। ल ल शुभ यात्रा भेना, तपाईँको 3 दिनको ट्रिप चाहिँ एकदमै रमाइलो सुखमय बितोस्। भिडियोलाई बाई बाई ल, बाई बाई। लु वैशाख नयाँ वर्षमा चाहिँ हाम्रो घर्मू फाँटमा नि हेर्नुहोस् त, आमामामा एकाएक बाइकहरू आइपुगेछ। यी सबैजना यहाँ बाइक हेर्ने, यहाँ पाहुनाहरू पनि सबै चिनजान भयो, त्यही भएर सबैजनालाई बिदाई गर्नलाई यी यहाँ सबैजना यी आमामामा बाइकको नाम त जानिनँ खै के के हो के के हो, अब हेर्ने मात्रै। ए फुजी हेलो गाउँले हो, नयाँ वर्षमा त घर्मू गाउँमा त थरी थरीको बाइक आयो है। अब यो साल हाम्रो घर्मू गाउँमा चाहिँ अब बेसरी पाहुना आउँछ के हो है, माइक्रो पनि आयो है बिहान बिहानै। आमामा ल घर्मू गाउँमा केही होला जस्तो छ है अब।
एकदम खुसी छ।
लु है लु केही प्रगति यसपालि चाहिँ राम्रै होला जस्तो छ घर्मू फाँटमा।
पुलको ठेक्का भए पुल बन्ने बित्तिकै के के आउँछ, न प्लेनै पो आइदिन्छ पुल बन्ने बित्तिकै।
अब गाडी आइदियो भने त भुतुँदै आउँछ कि प्लेन। यहाँ फाँटमा प्लेन बनाएर त घर कहाँ बनाउने नि, फेरि प्लेन बस्ने ठाउँ बनाएर त।
जानुहुन्छ क्या भने कि बाइक त सिङ्गल सिङ्गल आउनुपर्छ हो।
हाँ ल ल यो खाजा खाजा, bye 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 bye, शुभ यात्रा, bye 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 bye, शुभ यात्रा भेना। ओ बाइक गाडी आउँदैछ एउटा, अब एकैछिनमा सक्यो। ल छलमले मिजाउँदो आनन्द के माथा हार्यो भए ए फुत फुत मिजाउँदो आनन्द Bye bye. Bye bye. त गाग्री नगएको सही पनि दिए त बाई बाई रो क्यारे बाई बाई लदैछ दे। ल नया वर्ष यही हो, अर्को सबै नया वर्ष है। डाँडा डाँडो गएर भोज खायो हामी। अब बाइक हेरेर अगायो, बाई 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 गर्दै भोज खायो। अब छु हेर रमाइलो नि, रमाइलो न त को पनि त्यो दिनदिनै चिया थुल्न यो के चल्न यो अब चलायो भाइ।